यसले गर्दा अबको विश्वासी हामी गोड्नु पर्छ। अनि धेरैपल्ट याद गर्नुहुन्छ बिरुवालाई, आमै यसलाई त गोड्नु हुँदैन, मर्छ भनेर बेसरी माया गर्यो भने त्यो जत्राको त्यत्रै भएर बस्छ। गोड्ने मण्डलीमा डिस्कस पर्छ, बुझ्दै हुनुहुन्छ? गोड्ने मण्डलीमा डिस्कस पर्छ। भन्न त हुन्थ्यो नि, बिचरा मन दुखाउँछ, रिसाउँछ होला, भयो छोडिदिए, यसले माया गरिहाल्थ्यो, म एकदम ठिक छ, अर्कोलाई पनि माया गरे हुनसक्छ। स्पष्ट हुनुपर्छ। जवान भाइ बहिनीहरू फेरि होइन मक्ख पर्ला, यही हो ठ्याक्कै मेरो जिन्दगी बित्यो, हिजो दर्शनमा देखेको यही हो होला, अर्को पनि हुनसक्छ भनिहाल्दा। गोड्नु चाहिँ हतियार चलाउनु। अनि धेरैपल्ट चर्चमा यस्तो कुराहरू हुन्छ, हेरिरहन्छ, ए ठिकै छ, उसै छ जिन्दगी बिताइदियो, उसको अर्कै हुनसक्छ। धेरैपल्ट हामीले बोल्ने अभ्यास हामीले नगर्नाले हाम्रो मण्डली बिग्रिन्छ, हाम्रो जिन्दगी बिग्रिन्छ, हाम्रो परिवार नै बिग्रिन्छ। हो, हाम्रो चर्चको पास्टरले बुझेको छ नि, बुझिहाल्छ नि, देखेको छ भन्छ। बिचरा पास्टरको आफ्नै समस्या हुन्छ, आफ्नो देखोस् कि अर्काको देखोस्। उत्पत्तिको पुस्तकमा परमेश्वरले उसै भन्नुभएको होइन, हामी होसियारी हुनुपर्छ। हामी योबाट सिक्नुपर्ने चाहिँ अबको मण्डलीले हामीले आफैले आफैलाई गोडमेल पनि गर्नुपर्छ। के म विश्वासी छु, मैले मण्डलीमा गर्नुपर्ने जे दायित्व छ के गरेको छु, ठिक छ? हालेलुया, ठिक छ कि छैन? आफैले आफैलाई हेर्नुपर्छ, आफैले आफैलाई हेर्नु।